ल साथीहरू नमस्कार। आज हाम्रो चाहिँ मेरो मूल घरमा
हट्नु आऊ म
सोह्रश्राद्ध समार्पण हुँदैछ। सोह्र श्राद्धलाई आजदेखि बिदा गरिँदैछ र हाम्रो पनि श्राद्ध हुँदैछ। श्राद्ध भइरहेको छ। श्राद्ध गर्नलाई कैलाश थुम्कीबाट हाम्रो गुरु लीलापुरी गुरुको टोली आउनुभएको छ। कैलाश थुम्की स्थापना गर्दाखेरि म त्यो बेला सामुदायिक वनको चाहिँ सचिव थिएँ। अनि गुरु आउनुभयो र होइन यहाँ एउटा कुटी आश्रम बनाउनु पर्ने, निर्माण गर्नुपर्ने, जमिन चाहिएको थियो भन्नुभयो। अनि हामीले अन्धाधुन्द त्यो बेलामा अधिकार थियो थिएन, तर हामीले स्वविवेक प्रयोग गऱ्यौँ र स्थापनाको निम्ति गुरुलाई हुन्छ भनेर चाहिँ हाम्रो तर्फबाट स्वीकृति दियौँ, सल्लाह गरेर सामुदायिक वनमा। त्यहाँदेखिको स्थापना भएको अहिले
कुन सालमा हो? 61 सालमा।
61 सालमा रहेछ। गुरु त्यतिखेर माडीवास हुनुहुन्थ्यो।
कति सालमा? 61 सालमा हो र गुरु?
जे होस्, अहिले
धार्मिक स्थल भएछ।
धार्मिक स्थल समाजको एउटा सुन्दर पक्ष, उमेर सँगसँगै हरेक मान्छेलाई जन्म लिइसकेपछि उमेर सँगसँगै चाहिँदै जाने चिजहरूमध्ये एउटा चिज यो पनि हुँदो रहेछ।
यो चाहिन्छ नि त।
हामी 20-22 हुँदाखेरि निकै निकै क्रान्तिकारी थियौँ। हामी धर्महरू नमान्ने, धर्मप्रति आस्था नराख्ने, तर उमेर सँगसँगै यी चिजहरूको परिवर्तन हुँदै जाँदो रहेछ।
ए अर्को पनि छ गुरु।
चरुको उहाँहरू चाहिँ हामी
त्यसैले
कहाँबाट आएको, कहाँ पाउँछ?
अहिले कहिलेकाहीँ मन शान्तिको निम्ति यस्ता चिजहरूलाई अनुसरण गरिँदो रहेछ।
बनाउने होइन गुरु?
र अहिले गुरु हाम्रो धेरै
थालीमा बनाउनु
सामाजिक क्रियाकलापहरूमा सहभागी हुनुहुन्छ। हामीलाई
हुन्छ, आरीमै भए पनि।
झुटे थाल ल्याउँछ त।
ल पूजाको तयारी हुँदैछ। आजदेखि सोह्रश्राद्ध समाप्ति, भोलिदेखि घटस्थापना सुरु। यो चाहिँ हामीले मेरो मातापिताले सालै साल यो पूजा गर्नुहुन्छ, पितृविसर्जन पूजा।
दसैँ आयो।
गणेशको सानो मूर्ति भए यहाँ राख्नुहुन्छ है।
के छ?
गणेशको मूर्ति।
गणेशको मूर्ति पूजै नगरेको त ल्याएर मूर्ति राखेको छ, त्यो ल्याउँदा हुन्छ?
ल यस्तो छ।
हुन्छ।
यो त्यहाँ टिभी ऱ्याकमा हेर्दा गणेशको मूर्ति सेतो पहेँलो।
ल ल है, परदेशतिर रहेका आफन्तजनहरू, भाइ बहिनीहरू, यसपालिको दसैँ सोह्रश्राद्ध आज विसर्जन गरिँदैछ। हामी त्यसका निम्ति भेला भएका छौँ। ल आजको ठुलो सहयोगी चाहिँ मेरो नाति नुवाङ राई।
यो चाहिँ शिवकुमारी राई।
टिन्डिङ र फिटिङ गर्दैछ।
आमाकै लुगा धुनु चाहिँ टाइम लाग्छ क्या। आमा त आफू त केही न केही, आमा त त्यही मन्दिरको।
ल क्या हो यो चाहिँ?
यो खिर।
ए
यो नागाल्यान्डको चामल।
ए नागाल्यान्डको चामल अरे, खिर पकाउने प्रसादीको लागि।
मार्सी चामलहरू रहेछ क्या, त्यसले नरम बनाउँछ क्या।
ल प्रसादको लागि सेल पाक्दैछ यहाँ कामरेड कान्ता राई।
यस ओके, सलाम लाल सलाम सबैलाई,
यता चाहिँ माइली बुहारी
जय नेपाल।
उषा राई। जय नेपाल। एउटा जय नेपाल उता आएर घोक्रो साफ गर्दैछ। ल आजको पूजामा यस्तै छ है साथीहरू। हामी सबै आफ्नो क्षेत्र, आफ्नो राजनीतिक आस्था। यहाँ चाहिँ अनन्त र हाँस्ती थियो
रेडियो चौदण्डी
रेडियो चौदण्डी गढी।
उता पनि पाक्दैछ, यता बुहारी।
यहाँ चाहिँ फुलपातीदेखिको प्रसादीको लागि यहाँ तयार भइरहेछ।
लाए
ल
पनि लगाइदिनुपर्छ। यो खोर्सानी हो, पिरो बनाउने होइन,
अचारको लागि यहाँ तयारी हुँदैछ, पाक्दैछ हाम्रो बुहारी।
एकदम पिरो पिरो हुँदैन यो।
ल
पिरो अरे लगाइदियो लगाइदियो भयो।
लगाइदिउँ लगाइदिउँ, खाए खाउँला, नखाए हात गणा लाउँला।
दीपम नैवेद्य पुंस सङ्कल्प नारायणम ओम नमो नारायणम। वायु देवता पूजा यो सुरुमा वायु देवता पूजा यो सुरुमा वायु देवता आसनको चन्दन राख्नु, अक्षता राख्नु, फुलपाती राख्नु, आसनको चन्दन धूपं दीपो नैवेद्यम पुंस सङ्कल्प कायन नारायणम ओम नमो नारायणम। उत्तर अथर्ववेदको पूजा गर्नु, अथर्ववेदान आसनको धूपं दीपो नैवेद्यम पुंस सङ्कल्प कायन नारायणम ओम नमो नारायणम अथर्ववेदाय नमो नारायण। ईशानको पूजा गर्नु, यो सुरुमा ईशानको पूजा गर्नु होला। ईशान देवता चन्दन राखिदिनु, अक्षता राखिदिनु होला, फुलपाती राखिदिनु होला। आसनको धूपं दीपो नैवेद्य सङ्कल्प कायन नारायणम ओम नमो नारायण। ऊर्ध्व वर्ण आकाशतिर चढाउन, आकाश ऊर्ध्व वर्णन आसनको धूपं दीपो नैवेद्यम पुंस सङ्कल्प कायन ऊर्ध्व वर्णन नारायण ओम नमो धूपं दीपो नैवेद्यम पुंस सङ्कल्प कायन नारायण। पतालको नागको पूजा गर्नु त्यहाँ एक ठाउँ नाग देवता पूजा गर्नु त्यहाँ पतालको नाग देवता नाग नमिनेको पूजा गर्नु बासुकी नाग देवता आसनको धूपं दीपं नैवेद्यम पुंस सङ्कल्प कायन नारायण ओम नमो नारायण। अब आफ्नो कुल पितृको पूजा गर्नु एक ठाउँ राखिदिनु होला। कुल पितृसँग राख्नु, कुल पितृ देवता पूजा गर्नु आसनको चन्दन राखिदिनु, अक्षता राखिदिनु, फुलपाती राखिदिनु होला। आसनको धूपं दीपं नैवेद्यम पुंस सङ्कल्प कायन नारायण। अब मध्यम देवता धुनीको मुखमा पूजा गर्नु, धुनीको मुखमा पूजा गर्नु, चन्दन राखिदिनु, अक्षता राखिदिनु, फुलपाती राखिदिनु। मध्यम देवता पूजा गर्नु आसनको धूपं दीपं नैवेद्यम पुंस सङ्कल्प कायन नारायणम ओम नमो नारायणम। अब धुप पनि लगाइदिनु होला। हो त्यो ओम धुरुसी धो धुरुसी धो धुरुसी धो ओम शिवाय गतया तुम पूजा ज्ञानम तुम गन्धम धूपं दीपं नैवेद्यम पुंस सङ्कल्प कायन नारायण हर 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 कुल देवता सबै ओम नमो नारायण। अब गणेशको पूजा हुन्छ, जय गणेश गगणाधिपताय नमः। गणेशको पूजा गर्नु, गणेश आसनको चन्दन धूपं दियो, रातो फुल राखिदिनु गणेशलाई, हो चन्दन राख्नु, रातो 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 अक्षता राखिदिनु गणेशलाई, तिनवटा चढाइदिनु। ओम जय गणेश गणाधिपताय आसनको धूपं नैवेद्यम पुंस सङ्कल्प कायन।
घुँडा चाहिँ कक्रिएर चल्नै हुँदैन।
गाह्रो छ दल्दो गाह्रो। ओम नन्दे नन्दे नाग कलशको पूजा गर्नु, कलश देवता पूजा गर्नु, कलश देवता दर्शन शिवजीको थपना हो। ओम नन्द कलश देवता शिवजीको मूर्ति चाहिँ राखेन, फुल चाहिँ राखेन। अब ओम नमो नारायण।
यो सुरमा कलश चन्दन अक्षता चन्दन अक्षता यो सुरमा राख्नु आसन धूप दीप नैवेद्य पुंस सङ्कल्प गायन विश्व देवताको पूजा गर्नु, विश्व देवता विश्व देवता फुलपाती राखिदिनु होला।
शिवलिङ्ग भनेको एउटा
ओम नमो नारायण हर हर हर। दीपको पूजा गर्नु, चन्दन अक्षताले पूजा गर्नु, चन्दन अक्षता फुलपाती पूजा, दीपको पनि पूजा गर्नु। ओम दीपादि नमस्ते आसन धूप दीप नैवेद्य पुंस सङ्कल्प कायन नारायण हर हर हर। ओम नमो नारायण हर हर हर। अब माथि धाममा पूजा गर्नु ओम नमो शिवजी नै सम्झेर राखिदिनु। शिवजी ओम शिवाय म पूजा गृहणं गन्धं धूपं दीपं नैवेद्यं पुंस सङ्कल्प कायन नारायण हर हर नारायण।
शिवलिङ्ग राख्नु पर्थ्यो,
शिवलिङ्ग राख्यो भने त भइगयो नि अब हर हर हर।
ल्याउन राख्यो।
अघि आफै जानुपर्ने फेरि। हरि नारायण।
पहिले त मान्छेले त्यति पटेको
के ल्याउनु
अब अहिले
के हो
शिवलिङ्ग भनेको त
के ल्यायो? शिवलिङ्ग पो भनेको छ।
यो? शालिग्राम होला के त्यो त शालिग्राम
शालिग्राम हो, शिवलिङ्ग त होइन।
कुखुराको डिममा।
साकेलामा यस्तै निकालेर देखाउँछ,
हजुर,
हो र?
साकेलामा
साकेलामा निकाल्ने यही हो, यही हो।
यही निकालेर
हामीले निकाल्ने,
हजुर,
राम्रै उसको अजिङ्गरको डिम्बा भनेर निकालेर देखाउँछ।
हामीले निकाल्नु भयो
माटो मुनिबाट खनेर
कहाँ निकाल्ने, कहाँ निकाल्ने?
माटोमा
त्यो साकेला थानमा गुरु, अब हामी त उत्पट्याङ कुरा गर्ने मान्छे, पहिले नै लगेर राखिरहेको हुन्छ अरे, गाडिरहेको हुन्छ अरे।
हजुर हजुर
अनि त्यो साकेला नाच्ने दिन चाहिँ गएर
हजुर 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 हजुर।
खोसेर
साइतमा खोसेर निकालेर देखाउने चलन छ।
होइन, त्यो एउटा कर्म हो, कर्म हो, राम्रो हो,
हजुर,
को नयाँ धामी निस्क्यो साकेलामा हाम्रो गाउँमा।
कर्म।
अनि नयाँ धामी निस्केको चुचुममा।
तपाईँहरूको गाउँ कहाँ हो? चुचुमाली हो तपाईँ?
अँ
ए
लु लु, शिवजीको पूजा, शिवजीको पूजा गर्नु।
अनि यहाँ साकेला थान छ भनेर उ गरेको त्यतिखेरै थाहा पाएको मैले।
ओम शिवाय आगते आतिष्ठ मम पूजा गृहाणं धूपं दीपं
देखेको
अनि अब यहाँ छ भनेर खन्नु लाउँछ त्यो के अरे त्यो साकेलाको धामीले खनु भेटियो।
नैवेद्यं पुंस संकल्प कायन नारायण। ओम हर हर हर। पुष्पं धूपं दीपं नैवेद्यं पुंस संकल्प कायन नारायण।
अनि त्यो पछाडि बिजुवाले त पहिले लगेर गाड्नु पर्थ्यो, यसलाई चाहिँ कसैले भन्दै भन्नु छ।
ओम हर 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 हर।
एउटा चाहिँ त्यो सेतो ल्याएर अन्डा जस्तो ल्याएर पहिले नै राख्नुपर्छ र पो हुन्छ त, कहाँ त्यहाँ हुन्छ भन्थ्यो बिजुवा चाहिँ।
ओम भएको छ नि। ओम नमो नारायण।
हामी त्यहाँ जानु नहुने, त्यहाँ सिर्नु बिजुवा फेरि जानु नमान्दो
मेरो त सुल्टाइदेऊ त।
हो हो।
भनिन्छ नि त। बिजुवाले चाहिँ जानु हुँदो रहेछ त्यहाँ।
बहनमा त फेरि धुप लगाइदिनु।
अनि त्यो बिजुवा चाहिँ कहाँ हुन्छ त त्यहाँ अब
ओम धोरी धो धोरी
साकेला पुज्ने धामी र बिजुवा फरक फरक हुन्छ।
फरक फरक हुँदो रहेछ।
बिजुवाहरू जाँदैन त्यो साकेलामा।
बिजुवाहरूले त्यो साकेला पुज्ने ठाउँमा जानै पाउँदो रहेछ।
ओम शिवाय आगते आतिष्ठ मम पूजा गृहाणं तुम गन्धं धूपं दीपं
एउटै ठाउँ छ नि
जुठो हुन्छ अरे बिजुवा चाहिँ।
नैवेद्यं बाती बालिदिनु।
एउटै हो।
उठेर गएर माताहरू दिनु, बाती बाल्नु, सबैले बाल्नु बाल्नु बाती। ओहो
उता जा, बेबेको माथिल्लोपट्टि, मुनाङ बेबेको माथिल्लोपट्टि
ओहो
जा न।
थियो नि कता मुनाङ बोकेको माथिल्लोपट्टि गएर हो त्यो पनि लैजा।
ओहो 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 ओहो।
चिम्टा थियो, चिम्टा ल्याउने बाबु।
भित्र चिम्टा छ।
ल ल हरि नारायण।
चिम्टा डराउन डह्रो छ छोटो
हरि
बेटीहरूलाई पनि चरु बोल्ने बेला बोलाऊ।
चोरो आहुति गर्ने बेला भयो, बोलाइदिनु होला। हरि हरि हरि
मेरो बेटा बिहानै धेरै पढ्नु आओस्।
ल,
जय
अहिले चाहिँ हामीले करिब करिब पूजा समापनको चरु आहुति गरिसकेका छौँ। पितृहरू र हामी सन्ततिहरूको सबैको उद्धार होस्, जय होस् भनेर चाहिँ आज सङ्कल्प गरियो।
जय शम्भु जय शम्भु जय।
सारा विश्व शान्ति होस्।
विश्व शान्ति होस्, हाम्रो देशलाई आँखा लगाउनेको त्यसको आँखा फुला परिजाओस्।
फुटोस् कि फुलाको
भन्नु भाइले पनि आँखा नदियोस् है।
आँखा लाउनेले पनि त बिताएको हो नि त अन्त। अब बन्दुकको हाम्रो नेपालको गोली नै होइन अरे भन्छ त, त्यो केटाकेटी मार्ने पनि अहिले भनिरहेछन् केटाकेटीलाई।
यो यहाँनिर त शान्ति ल्याउँ, अहिलेको संस्कृति मानौँ, पहिलेको धर्म मानौँ भन्ने भयो नि त।
उता पुग्नु त्यहाँ लगेर पुज्ने जाउँ, अनि आफूले आफू घुमाउनु न छोरीलाई घुमाउनु दियो भने
यो अचेलकोले नमानेको हो नि त यो पक्ष, विपक्षले। म पनि घर बसी बसी प्रोग्राम सुन्छु क्या
यस्तै हो, कलङ्की हो,
ल।
कली हो। पुज्नु पहिले तिलाञ्जली नुहाइदिनु, आह्वान गर्नु वरिपरि आह्वान गर्नु होला।
म रेडियो सुनिरहेको छु, अनि रेडियोमा सबै बोलेको सुन्छु, अनि शान्ति गर्नु खोजेको छ नि त त्यहाँनिर।
अनि त्यहाँ चन्दन चढाउनु र अक्षता चढाउनु र फुलफल चढाउनु होला। ओम आसन पुष्पं धूपं दीपं नैवेद्यं पुङ चन्दन अक्षता पुङ पुष्पं धूपं दीपं नैवेद्यं पुङ सङ्कल्प कायन वाचा नारायण हर हर नारायण।
तर यो अरूको विपक्षको कहाँ बोलेको छ दर्शकहरूले?
अब फेरि तिलाञ्जली आह्वान गर्नु होला। ओम ल यो को घुमाउने, आरती घुमाउनु होला।
कान्छा घुमाएर
आरतीको कान्छे घुमा
यो बाबाले दिने समय बनाउनु
घुमा घुमा न घुमाउनु त पुजारी हो अनि होइन यहाँ
भोलिदेखि पुजारी।
मजाले जोगाएर
सबैतिर घुमाउनु पर्छ
घुमाउनु बिस्तारो
जोगाएर घुमाए। यसो यसो गर्दै यसो यसो
यसरी।
दाहिने घुम्नु,
गर्नु,
हो त्यसरी।
जाने
भोलि कि पछि हो यो
जाने।
अब भोलिदेखि यसले उ गर्छ है, बस्छ व्रत।
भोलिदेखि हो।
जानु पर्यो नि त।
भोलि
यसरी दाहिने घुमाएर
बिचमा
घटस्थापना
यसरी घुमाउनु,
डमरू
सबै निकाल्नु उठेको घन्टा पनि बाबा नातिले बजाउनुहुन्छ कि बज्यूले बजाउनुहुन्छ।
गरिराख्न यसरी बिस्तारै। अब शङ्ख घन्टा गर्ने बिचमा पक्रेर।
त्यो तिलाञ्जली आह्वान गर्नु सबै तिलाञ्जली त्यो आरतीलाई छेकेर अनि तिरुपति सबै छर्किदिनु।
मिनीकोमा राखेको आरतीलाई
ओम हर हर हर
कहाँ भागिहालेको त? लु
हरिओम गजान। अब सेकाउनु दिनु, उठाउ
फेरि उचाल्नु
यसो गर्ने, अब उचाल्दैन, यसो यसो गर्ने, सबैलाई सेकिदिनु।
नउठाउ उठाउ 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 उठाएर सबै चारै दिशा सम्झेर एउटा हातले उठायो एउटा हो, त्यसरी सबै देव देवता सबै पितृ मित्रादि पितृहरूलाई सबै कुल पितृहरूलाई सबै सम्झेर सेकाइदिनु, चारै दिशा आकाश पताल सबै सम्झेर आरती सेकाइदिनु।
पितृहरूलाई उता यसो यसो गर्दै सबै घुमेर सबैतिर हो, त्यसरी यता सबैतिर आकाश पताल सबै सम्झेर
अनि त्यसको बादमा चाहिँ फेरि आफूले आफूले पनि बाजेहरूलाई सबैलाई सेक्नु दिनु।
मजाले हेर त त्यहाँनिर चिप्लाएर घाममा
हरिओम गजानन भूत गण सेवितं कपित
मेलै माथि उताबाट सेक्नु दिनु।
बेबीहरूबाट त्यो
जम्बो फलचारभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरं पादपङ्कजम्।
ओइ माथि सिधै
सेकिसकेँ त मैले त होइन।
हरिओम जय गौरी नन्दा जय गिरिजानन्द
हामीले सेक्यौँ है, सेक्यौँ भयो। सेक्यौँ राख्नु
सेक्नु।
भाउजूलाई त घाम भयो।
गणपति आनन्द चरणबिन्दा
अब भाउजूलाई कोदरो त घाम हुँदैन।
सुनालो नेत्र विशालो कुण्डल झलकन्दा हरि कुण्डल झलकन्दा कुमा कुमा केसर चन्दन गुरु कुमा कुमा केसर चन्दन सिन्दुर वदन बिन्दा ओम जय गौरी मकुट सुन सोहन्ता मस्तक शोभन्तारी मस्तक शोभन्ता भैया बाजो बिन्दा गुरु भैया बाजो बिन्दा पाउँछे निरखन्दा जय गौरी नन्दा।
सेकेको उता राख राख ए गुरु ए अँ गुरुहरूलाई गर्ने हामीले त सेकेको
यहाँनिर यता छेउमा राखेको भए पो आफूलाई पोल्दैन त, उता आफू छेउमा अनि पोल्दैन।
जेनजीहरू त
रतन जडित सिंहासन सोहन्ता नन्दा हरि
आफू पनि सेक्ने, अब
राख न यसरी
सोहन्ता नन्दा गले मोतियनकी माला गुरु गले वैजयन्ती माला सुर नर मुनि बिन्दा ओम जय।
आफू पनि सेक्ने होइन। अनि अब यहाँ खनाइदिनु उहाँलाई,
उहाँ
उता बाहिर शीतलमा जानु पर्यो।
हुन्छ हुन्छ
तातो छ
यहाँ खनाइदिनु।
हुन्छ, यता आउनु, यता कि शीतलमा यता आउनु कि आउनु
तातो छ होस् आगोमा यता आउनु न बुवाजी,
यता आउनु, यता
भयो।
यहाँ
यता शीतल नआउनु, घामले पोल्नु माथि
आउनु, यता आउनु, यहाँ शीतल छ।
स्तुति गर्ने एकछिन स्तुति यसो सुन्नु भइगयो।
ल आउनु।
माथि यता सर्नु घामले पोल्नु।
गौरी गणेश बलाय माता पार्वती पिता महेश गणपति स्वामी जी की जय हो।
पाती गाँस्नु पर्ने रहेछ।
त्यो आरती यहाँ लाइन पर्छ
पूर्व
एउटा त्यहाँ थानमा छ
पुग्दैन के, एक अर्को त गर, अर्को थोक त गर्नै पर्छ।
हरिओम। कर्पूरगौरं करुणावतारं संसार सारं भुजङ्गेन्द्रं सदा वसन्तं हृदयारविन्दे भव भवानी सहितं
ऊ त्यहाँनिर बुवाजीले गाह्रो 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 र बन्द नदिएको
भयो भयो।
मदारमाला कडितालकाय कपालमाला विदधनाय दिगम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। श्री अखण्डानन्दवराय शोक सन्तापाय सचिदानन्द स्वरूपाय शङ्कराय नमो काम छ
तार भएको कति अस्पट।
त
भने जानु होला त पान सुपारी चढाएर।
कैदा।
नलाएकै थियो
नारायणाय त्रिलोचनाय
है, नलाएकै थियो, फरक पनि भयो।
महेश्वराय दिव्याय देवाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
दिव्याय देवाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
शिव पञ्चाक्षर वसनिदं शिवलोकमेवाप्नोति शिवेनहं संमदते। ओम शिव हर शङ्कर गौरी श्याम वन्दे गङ्गाधरी श्याम। शिव रुद्र पशुपति विशालं वन्दे काशीपुरीनाथं। भज पार्लोचन परमानन्द नीलकण्ठं तदवं शरणम् असुरधिकं जनं भव दुःख भञ्जनं सेवकके प्रतिपाला आवागमन निवारो शङ्कर भज शिव भारम्ब।
यो काटेको मैले सानोमा
ओम शिव हर हर सदा सदा शिव श्याम हरि हर सदा सदा शिव श्याम।
अब मैले तानिदिइसकेँ।
वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं वन्दे पशुनापतिं वन्दे सुरसाङ्करं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजं वन्दे शिवं शङ्करम्। ये दिव्ये भज विश्वनाथ बद्री केदार ब्रह्मेश्वरा भीमा सर्वेनाथ नागेश्वरा रामेश्वरा।
शङ्खरम।
ओमकार यता शीतलमा आउनु माता, शीतलमा पर्नु।
पानी खाऊ है छोरी हो।
ध्यायत ज्ञात सोमनाथ।
ध्यायत मनुष्य एकादश। ओम नमो नमः। देवं चन्द्राकलाधरं।